एउटा खुसीको खबर छ। मेरो आमा 87 वर्षको हुनुहुन्छ। मेरो आमालाई ज्वरो आयो, टाउको दुख्यो भने इन्द्रेणी लगाइदिएपछि उहाँलाई अस्पताल लानु पर्दैन, निको हुन्छ। उहाँ यतिसम्मको फ्यान हुनुहुन्छ। उहाँलाई यो पछि भोक लाग्दैन, तिर्खा लाग्दैन।
हे तिम्रो यादमा डोल्या छु मौरी झैँ, हेर शरीर सुकेर लौरी झैँ। एउटा आत्मा छ, एउटा आत्मा छ।
हे बुझ्नै गाह्रो तिम्रो जेल जाला त मेरो पनि हेर न हालत। एउटा आत्मा छ, एउटा आत्मा छ।
हे तिमी भइछौ डमकै खाए झैँ, म त भाछु सबै रोग लाए झैँ। एउटा आत्मा छ, एउटा आत्मा छ।
हे त्यही त होला मायाको सजाइ नि, हँसाउनलाई खोज्दैछौ अझै नि। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा रुवाउने कि हँसाउने, तिम्रै
पशुपति शर्माको यो आफ्नै गीत, पशुपति शर्माको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युब मार्फत विश्वभरिबाट इन्द्राणीमा जोडिनुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक हार्दिक स्वागत छ। आज यहाँ पशुपति शर्मा एक घन्टा खुसी थपियो घर घरमा, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। नेपाली गीत सङ्गीतका सर्वाधिक हिट जनताका गायक, सुशासनका गायक पशुपति शर्मा, राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष। आज भने पशुपति शर्माको साथमा धेरै कलाकारहरू आउनु भएको छ र प्रितम भाइ, दिनेश भाइ, भेषराज भाइ, सन्तोष आचार्य भाइ र अशोक श्रेष्ठ भाइ। यता बेलीमाया गोर्खाली मुसु मुसु नहाँस मायाले, निकै मिठो गीत छ बहिनीको। बेलीमाया गोर्खाली, भूमिका बयक र कृष्णा बजगाई अनि प्रतिमा कणेल। हिमालय टेलिभिजन र इन्द्राणी.com युट्युबमा हुनुहुन्छ भने कृपया यो कार्यक्रम नसकिन्जेल तपाईँले टिभीमा भए हेरिराख्नुहोला र इन्द्राणी.com युट्युबमा हुनुहुन्छ भने यसलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
हे बसेकी छौ हे बैगुनी आएर जानी होला कस्तो गीत गाएर। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। बैगुनी आएर जानी होला कस्तो गीत गाएर। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे झर्छ आँसु सम्झिँदाखेरि नि किन भेट भएको हो फेरि नि। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। सम्झिँदाखेरि नि किन भेट भएको हो फेरि नि। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे तिम्रै पिरले गयो ज्यान सुकेर टाढा भयौ कसले कान फुकेर। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। गयो ज्यान सुकेर टाढा भयो कसले कान फुकेर। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि यत्रो विश्वास गर्दा नि छल पाए, धेरै माया गर्दाको फल पाए। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। गर्दाको छल पाए, धेरै माया गर्दाको फल पाए। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे तिम्रो जोबान अर्कैलाई सुहायो, देखावटी मायाले रुवायो। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। अर्कैलाई सुहायो, देखावटी मायाले रुवायो। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे तिम्रो यादमा डोल्या छु मौरी झैँ, हेर शरीर सुकेर लौरी झैँ। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। डोल्या छु मौरी झैँ, हेर शरीर सुकेर लौरी झैँ। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे बुझ्नै गाह्रो तिम्रो जेल जाला त मेरो पनि हेर न हालत। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। तिम्रो जेल जाला त मेरो पनि हेर न हालत। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे तिमी भइछौ डमक्कै खाए झैँ, म त भाछु सबै रोग लाए झैँ। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। डमक्कै खाए झैँ म त भाछु सबै रोग लाए झैँ। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ,
हँसाउनलाई खोज्दैछु अझै नि, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्माले रुवाउने कि हँसाउने तिम्रै हातमा छ। मायाको सजाइ नि हँसाउनलाई खोज्दैछु अझै नि, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्माले रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्माले रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे मेरो भागमा हो रुन लेखेको, तिमी रोको छैन भो देखेको। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। हो रुन लेखेको तिमी रोको छैन भो देखेको। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे को छ र यहाँ सन्तुष्टि हुने, यहाँ मन बुझाउनु हेरेर दुनियाँ। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्माले रुवाउने कि हँसाउने तिम्रै हातमा छ। सन्तुष्टि हुने यहाँ मन बुझाउनु हेरेर दुनियाँ। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्माले रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्माले रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे भए पनि मायाको रोगी मरिएन लेखेको नभोगी। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। मायाको रोगी मरिएन लेखेको नभोगी। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने दाइको बेथा दाइसँगै राख्न देऊ, मलाई छोडी जानीले धाक्न देऊ। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। दाइसँगै राख्न देऊ, मलाई छोडी जानीले धाक्न देऊ। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे मेरो माया त्यो मनमा छाउँछ र अझै पनि झझल्को आउँछ र एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। त्यो मनमा छाउँछ र अझै पनि झझल्को आउँछ र एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे बैगुनीले अर्कै सबे गर्ने, मलाई झल्को आएर के गर्ने। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। अर्कै सबे गर्ने, मलाई झल्को आएर के गर्ने। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे तिम्रो माया बिरानो भइछ नि, पशुपति पाउनलाई रहेछ नि। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। बिरानो भइछ नि, पशुपति पाउनलाई रहेछ नि। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे कथा सुने अरू नयाँ अब सम्भव हुँदैन मबाट। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। अरू नयाँ अब सम्भव हुँदैन मबाट। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि मलाई माया फाप्दैन फाप्न मर्छौ भने सकिन्न काँध थाप्न। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। फाप्दैन फाप्न मर्छौ भने सकिन्न काँध थाप्न। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे ज्यान फाल्ने भई बाज गाईकी छोरीले साँच्चै पासोलाई दिम त डोरीले। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्माले रुवाउने कि हँसाउने तिम्रै हातमा छ। बाज गाईकी छोरीले साँच्चै पासो लगाइदिउँ त डोरीले। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्माले रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्माले रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे हालत खराब छ पशुपतिको जिम्मा लिन सक्छु र कतिको। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। छ पशुपतिको जिम्मा लिन सक्छु र कतिको। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे यो मनमा पिर पर्यो बेसरी, मेरो राजा नबोल यसरी। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्माले रुवाउने कि हँसाउने तिम्रै हातमा छ। पिर पर्यो बेसरी, मेरो राजा नबोल यसरी। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्माले रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्माले रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे काबे सामखोइ पिरको भारीलाई नाटकमा त सकिन्न नारीलाई। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। पिरको भारीलाई नाटकमा त सकिन्न नारीलाई। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि पनि गीत सुनेर टोलायो भाइ पनि। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। गरिन्न हाई पनि गीत सुनेर टोलायो भाइ पनि। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे बिग्रिएको जिन्दगी सपार बैगुनीलाई बल्ल खाइस् नपार। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। जिन्दगी सपार बैगुनीलाई बल्ल खाइस् नपार। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
दिन्न साथ दाइ एकछिन जिस्को, मलाई छोडी हिँडेको पाप निस्को। एउटा आत्मा छ,
एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। दाइ एकछिन जिस्को, मलाई छोडी हिँडेको पाप निस्को। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
ए जसरी नि पिरती जोड्छु म, हेर्दै जाऊ त मन जिती छोड्छु म। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। पिरती जोड्छु म, हेर्दै जाऊ त मन जिती छोड्छु म। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
ए पशुपति दाईको मन ढुङ्गो, तिम्रो मन जित्ने त बुङ्गो। एउटा आत्मा छ,
एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। दाईको मन ढुङ्गो, तिम्रो मन जित्ने त बुङ्गो। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै
दाइकी स्वास्नी दाइसँग पल्केर आउँछौ अझै इन्द्रेणी ढल्केर। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। दाइसँग पल्केर आउँछौ अझै इन्द्रेणी ढल्केर। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे तिम्रो सोचाइ रहेछ नि निचमा, खुरापातीको आयो बिचमा। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। रहेछ नि बिचमा खुरापाती को आयो बिचमा। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
जोरदार ताली दिउँ। निकै मिठो गीत पशुपति शर्मा र बेलीमाया गोर्खालीको दोहोरी निकै मिठो भएको थियो। त्यसपछि मोडिएर कृष्णा बजगाईसम्म पुग्यो, प्रितम पोखरेल हुँदै दिनेशमा आइपुग्यो। विष्णु माझीसँग गाएको यो गीत पशुपति शर्माको सर्वाधिक मिठो गीत अहिले भने निकै मिठासले प्रस्तुति भयो। यो गीत कस्तो लाग्यो यहाँले कमेन्ट गर्नुहोला, सुझाव सल्लाह दिनुहोला। पशुपति शर्मा यहाँलाई हार्दिक हार्दिक सम्मान छ।
दाइलाई फेरि पनि धन्यवाद छ। धेरै जसो दोहोरी रमाइलो गाउने बानी हो मेरो चाहिँ। आज यसो इन्द्रेणी हेर्न आउँदा जहिले रमाइलो रमाइलो हाँस्ने झगडा गर्ने खालको दोहोरी हुन्थ्यो। अलिकति सिरियस गाउन कोसिस गरेको मात्रै आज फेरि मैले रमाइलो खालको जुन हिसाबको मलाई सरर आउँछ, सिरियस अलि गाह्रो हुन्छ, तैपनि कोसिस गरेको छु। यो कोसिसलाई माया गरिदिनु होला त्यही भन्छु। बहिनीहरूप्रति हार्दिक सम्मान छ र भाइहरूलाई पनि सम्मान छ।
बेलीमाया गोर्खाली बहिनी यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद दाई। आदरणीय पशुपति शर्मा दाईलाई पनि सम्मान छ। हुन त दाईसँग गाउने कोसिस गरेकी हुँ, तर पनि सबैजना मिलेर गाइयो, रमाइलो भयो। फेरि पनि सबैजनालाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
धन्यवाद। जय होस्। सधैँ यसरी दुखी गरिबलाई हेरेर बस्न पाओस्। मेरो कृष्ण भाइलाई भेट्न मन लाग्यो, धेरै भयो।
गोर्खा घ्यालचोकदेखि हो।
हजुर।
अनि हजुरको नाम?
गोमा अधिकारी।
2020 दुखी गरिबलाई पितृको नाममा 500 कृष्ण कणेल, 1000 दुखी गरिबलाई। नाम के हो?
चुनमाया श्रेष्ठ।
चुनमाया श्रेष्ठ। निलमाया पुलामी 500 कृष्ण कणेल, 600 दुखी गरिबलाई। हजुर कहाँदेखि आउनु भएको?
हामी थाङकोटबाट आएको, हजुरलाई साह्रै भेट्न मन लागेर आएको।
कान्छी सिलवालले स्वर्गीय श्रीमान कान्छा सिलवालको सम्झनामा दिनदुखीलाई 4000, गौशालाका गाईलाई 1000 दिनुहोला भन्नुभएको छ। कृष्ण कणेललाई 1010 दिनुहोला भन्नुभएको छ। यहाँ जम्मा 6010, 1010 कृष्ण कणेल, 1000 गौशाला र 4000 दिनदुखीको लागि। तनहुँ दमलीबाट आउनुभएको
दुई चार पैसा यसो पितृको नाउँमा गरिब दुखीलाई दिउँ भनेर।
विष्णुमाया सुनुवार स्वर्गीय श्रीमान सन्तबहादुर सुनुवारको नाममा 4000, स्वर्गीय ससुरा च्यान्टे सुनुवार, स्वर्गीय सासू छवाली कुमारी सुनुवार, भाइ गोकुल सुनुवार सबैको नाममा 1000 गौशालाको गाईलाई 4000 दुखी गरिबलाई 500 कृष्ण कणेल 5500। हजुरको नाम के हो?
मेरो उत्तम प्रसाद नेउपाने,
उत्तम प्रसाद नेउपाने। घर कहाँ हो बुवा?
रसुवा बेतिनी।
रसुवा कालिका स्थान 3 बेतिनीमा घर। सम्पूर्ण नेउपाने परिवारका तर्फबाट बुवा उत्तम प्रसाद नेउपाने, कुसुम देवी नेउपाने, आमा छोरा गजेन्द्र नेउपाने, रामकृष्ण नेउपाने, राजु नेउपाने, रोशन कुमार नेउपाने, सुदर्शन नेउपाने, छोरीहरू पार्वती, ललिता, सरस्वती, देवकी र सम्पूर्ण परिवारको तर्फबाट 1,01,100 पितृको नाममा। टिकानाथ नेउपाने, मनोधरा नेउपाने, ईश्वरी प्रसाद ढुङ्गाना, हेमा कुमारी ढुङ्गाना, रामप्रसाद ढुङ्गाना 21,100 सबै पितृको नामबाट 1,01,100। गरिब दुखीलाई 35,000, पशुपतिका गाईलाई 10,000, इन्द्रेणी परिवारलाई 15, कृष्ण कणेललाई 10, इन्द्रेणी व्यवस्थापनलाई 10।
अब यो अन्तिम अवस्थामा आइपुगेर पनि तपाईँहरूको एउटा ठुलो एउटा समारोहमा भेला भएर तपाईँहरू सबैजनाको साथ सहयोगमा हामीले जुन कार्य गर्न लागेको हो त्यो चाहिँ सफल होस् भन्ने कामना गर्छु।
आज कस्तो लाग्यो भन्नुहोस् त?
रमाइलो लाग्यो हजुरहरूबाट बा आमा लिएर आउनु पाउँदा। बा आमा अति हेरिसिन्छ।
अब परमात्माप्रति आस्था राख्ने जति मानिसहरू छन् त्यो सबैको जोडिएर परमात्माप्रतिको आस्था राखेर जाउन् भन्ने भनाइ छ मेरो।
हरेक मान्छेले परमात्माको आस्था राखुन् भन्ने छ। हवस्, कृष्ण कुमारी श्रेष्ठ, घर धादिङ बुढाथुम, कति वर्षकी हुनुभयो?
100 वर्ष भइसक्यो।
100 वर्षकी हुनुभयो?
भयो।
आमा धादिङदेखि आउनु भएको छ, वर्ष 100। कृष्ण कुमारी श्रेष्ठ आफ्नो स्वर्गीय श्रीमान चन्द्रमान श्रेष्ठको सम्झनामा 6105 छ। दुखी गरिबलाई दिनु भन्नुभएको छ पितृको नाममा। सेती दराई, घर कहाँ आमा?
लमजुङ बेसी सहर।
87 वर्षकी आमा लमजुङ बेसी सहर 3बाट आउनु भएको छ। सेती दनाईले मनबल्लभ दनाईको सम्झनामा बाबा डिलबहादुर भण्डारी, आमा मैना भण्डारी, बुहारी देवी कुमारी दनाई, भाइ धनबहादुर भण्डारीको नाममा गरिब दुखी निमुखाको लागि 4000, इन्द्रेणीको लागि 1000, रु 5000।
इन्द्रेणी परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। र एउटा खुसीको खबर छ, मेरो आमा 87 वर्षको हुनुहुन्छ। मेरो आमालाई ज्वरो आयो, टाउको दुखो भने इन्द्रेणी लगाइदिएपछि उहाँलाई अस्पताल लानु पर्दैन, निको हुन्छ। उहाँ यतिसम्मको फ्यान हुनुहुन्छ यसको, उहाँलाई यो पछि भोक लाग्दैन, तिर्खा लाग्दैन। जब इन्द्रेणी चाहिँ लाइन गएर काटियो भने उफ्रिनुहुन्छ, उहाँलाई झन् स्फूर्त जाहेर आउँछ। त्यसले यो इन्द्रेणी सदैव यस्ता वृद्धहरूको लागि भगवानको अवतारको रूपमा उहाँले सिर्जना गरेको छ। यो टिमलाई हाम्रो तर्फबाट सल्युट मार्न चाहन्छु।
हजुरको नाम के हो?
मेरो राम प्यारी हजुर।
राम प्यारी के?
रानभाट।
घर कहाँ नि?
तनु।
तनहुँ चुँदीरम्गा रामप्यारी राणाभाट। को को आउनु भएको छ आमा?
मेरो छोरो गणेश आहा बुहारी आइछन्।
आमा तनहुँ भानुचार चुँदीरम्गाबाट स्वर्गीय पितृका नाममा दिनुहोला भन्नुहुन्छ रु 4000 दुखी गरिबलाई। आमाको नाम के हो?
धनमाया पाण्डे।
तनहुँ चुँदीरम्गाबाट धनमाया पाण्डे आमा स्वर्गीय बुवा रामचन्द्र पाण्डे लगायत समस्त पितृको नाउँमा आमा धनमाया पाण्डे, छोरा राजकुमार पाण्डे र बुहारी कल्पना पाण्डेको तर्फबाट दुखी गरिबलाई 4000, कृष्ण कणेललाई 1000, गौशालालाई 1000, जम्मा 6000। हजुरको नाम के हो?
बेलकुमारी राणाभाट।
बेलकुमारी राणाभाट, तनहुँ चुँदीरम्गा समस्त पितृको नाममा 500 कृष्ण कणेललाई, 510 गौशालाका गाईलाई, 2000 दुखी गरिबलाई, रु 4010 छ। हजुरको नाम के हो?
मेरो नाम देवकुमारी कार्की।
घर कहाँ हो?
गोर्खा। यहीँ नै हेर्नु जानु पर्यो भनेर छोराहरूलाई लिएर आएको छु।
तपाईँको त पोहोर मृगौला पीडित भएर आउनु भएको थियो है?
8 वर्ष भयो।
प्रत्यारोपण भयो।
प्रत्यारोपण मैले किडनी दिए हो।
स्वर्गीय रत्नबहादुर कार्की र सम्पूर्ण कुल पितृलाई कुलबहादुर छोरो लगायत सासू ससुरा बुवा आमा सबैको सम्झनामा रु 500 कृष्ण कणेललाई, 4500 पितृका नाममा दुखी गरिबलाई। नाम के आमा?
मेरो शारदा खत्री।
घर कहाँ नि?
भक्तपुर किबचोक।
स्वर्गीय श्रीमान रामहरि खत्री र स्वर्गीय आमा बुवा वीरबहादुर केसी र मिठु केसी लगायत सम्पूर्ण पितृको नाममा 3050। कसलाई दिउँ आमा?
दुखी गरिबलाई।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, शारदा खत्री आमालाई जन्मदिनको शुभकामना। जय होस्, सयौँ वर्ष स्वस्थ हुने। 1000 कृष्ण कणेल, 1050 दुखी गरिबलाई आमाकै जन्मदिनमा सिन्धुपाल्चोकबाट ठुलीकान्छी सिलवाल स्वर्गीय छोरा इन्द्रबहादुर सिलवालको स्मृतिमा दिन दुखीलाई 10,100 अनि पितृको नाममा इन्द्राणीलाई 5000, 15,100 रुपियाँ ठुलो कान्छी सिलवाल सिन्धुपाल्चोकबाट लिएर आउनु भएको छ।
हजुरको नाम के आमा?
तारा थापा।
तारा थापा। घर कहाँ नि?
थालिङ।
भक्तपुर थालिङ थापा गाउँ। कृष्ण कणेलको लागि 1050, दिन दुखीलाई 3000। देवी शिवाकोटी। घर कहाँ आमा?
पेप्सी खोला।
कालिन्चोक 7 दोलखा सुनखानी निवासी देवी शिवाकोटीबाट स्वर्गीय पितृ श्रीमान कृष्णप्रसाद शिवाकोटी तथा घरतर्फका माइतीतर्फका सम्पूर्ण पितृहरूको तर्फबाट 2000 गौशालाका गाईलाई, 2000 कृष्ण कणेललाई, 2000 वृद्धाश्रमलाई, अरू 25,000मा सबै दुखी गरिबलाई।
अनि सबै मिलाएर दिन्थे।
हस्, हजुरको शुभ नाम के हो?
मेरो नेत्र कुमारी खनाल।
घर कहाँ आमा?
धादिङ बसेरी।
मुटु रोगी क्यान्सर पीडितहरूको लागि दिनुहोला भन्नुभएको छ। स्वर्गीय डम्बरबहादुर खनाल, स्वर्गीय लीलाबहादुर खनाल, लालबहादुर खनाल अनि दिनानाथ भट्ट, चन्द्रकुमारी भट्ट, तोरणबहादुर खनाल, एकराज खनाल, सबै पितृहरूको सम्झनामा रु 10,000, गौशालाका गाई र बाँदरलाई 1005, इन्द्रेणीको लागि 4000, 5000 दिनदुखीलाई रु 15,000। हजुरको नाम के हो?
सावित्री अर्याल।
सावित्री अर्याल। घर कहाँ आमा?
कौशलटार।
सावित्री अर्याल, घर भक्तपुर कौशलटार। बुढा ससुरा, बुढी सासू, त्यसै गरी पिता लक्ष्मीप्रसाद वाग्ले, माता गोमा वाग्ले, दाजु गोपाल वाग्ले, भाउजू ईश्वरी वाग्ले, दिदी गोकुल कुमारी पोखरेल, दिदी मुरली पोखरेल, दिदी ललिता पराजुली, दाजु मदन वाग्ले, भदा कृष्ण वाग्ले, दिदी ईश्वरी आचार्य। यसै गरी ससुरा नारायण अर्याल, खुमकुमारी अर्याल, वैकुण्ठ अर्याल, लक्ष्मी अर्याल, माधव अर्याल, जयन्ती अर्याल, जानकी भुर्तेल, सबै पितृको सम्झनामा दुईटा छोरा एक छोरी दिवंगत हुनुभएका सबैको आत्माको चिरशान्तिको कामना गर्दै 1000 कृष्ण कणेललाई, 4000मा 3000 दुखी गरिबलाई। हजुरको नाम के हो आमा?
एक माया मगर।
घर कहाँ हो नि?
धादिङ मुलबारी।
को को आउनु भएको छ?
छोरा मेरो काइलो छोरो यो।
कति पाउनु भएको थियो छोराछोरी?
5 भाइ छोरा, 2 बहिनी छोरी, 6वटा नाता नातिनी, सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ, त्यही भएर धपेरी मलाई हतार
अनि कस्तो लाग्यो आज?
रमाइलो लाग्यो हेर्न। सासूले पठाउनु भयो, अनि ससुरा चाहिँ आँखा देख्नुहुन्न, सासूले देख्नुहुन्छ, अनि गएर त्यहाँ पितृहरूलाई दान गरेर आऊ न भनेर पठाउनु भयो।
धादिङ जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 3 तल्लो मुलवारी। गरिब दिनदुखीको लागि पितृको नाममा भन्नुभएको छ। सुकमाया थापा मगरको तर्फबाट ल्याउनु भएको छ। उहाँ 87 वर्षको हुनुहुन्छ सुकमाया थापा मगर आमा, उहाँलाई स्वास्थ्य लाभको कामना गर्छु, घरै हुनुहुन्छ। स्वर्गीय हजुरबुवा रणबहादुर पुलामी मगर, आमा मनरूपा पुलामी मगर, कान्छी बुहारी ललिता माया पुलामी मगर, भदै गोकुल पुलामी मगर, दाई दलबहादुर पुलामी मगर, ससुरा गम्भीर बहादुर थापा मगर, सासू जनकुमारी मगर, जेठाजु नरबहादुर थापा मगर, जेठानी दानकुमारी थापा मगर, साइला देवर सन्तबहादुर थापा मगर, साइली देउरानी टिकादेवी थापा मगर, बुहारीको माइती अर्थात् सम्धि सम्धिनीहरूको तर्फबाट सम्धि अमृतबहादुर फ्याली मगर, सम्धिनी नन्दकुमारी फ्याली मगर, जेठी सम्धिनी रणकुमारी फ्याली मगर, बुहारीका दाई नानीराम फ्याली मगर, बुहारीको माइलो भाइ हरिबहादुर फ्याली मगर, बुहारीको साइला भाइ पूर्णबहादुर फ्याली मगर, बुहारीको ठाइला भाइ डुन्डुलाल फ्याली मगर, यसैगरी बुहारीको जेठो भदै कुमार फ्याली मगर र बुहारीको कान्छी भदै रमेश फ्याली मगर। यी सबैको तर्फबाट सबैको सम्झना 25,000 तीन दुखीको लागि। कार्यक्रम इन्द्रेणीका सञ्चालक कृष्ण कणेललाई 2,000 भन्नुभएको छ, रु 27,000। हजुरको नाम के हो आमा?
मेरो रमा अर्याल हो।
घर कहाँ?
घर सिन्धुपाल्चोक चौतारा।
घर माइतका सबै पितृको नाममा रु दुखी गरिबलाई 2,000। हजुरको नाम के हो आमा?
सावित्रा उप्रेती।
घर कहाँ आमा?
मेरो घर पहिला त काभ्रे पलाञ्चोक, अहिले यी कपनमा एउटा सिलक हुनु।
ल भन्नुहोस्।
यो नारी जनको कपाल अति ठुलो, सानो निधार बाटुलो, पैताली कठपाउ विवर्ण रूपकी, कुइरा नजर नाक ठुलो, जुक्त भएकी नारी जनले पार्छिन् पुरुषकै धुलो।
काभ्रे पलाञ्चोक पाँचखाल नगरपालिका रघुनाथपुर तिमाल बेसी हाल कप्पन बस्ने सावित्री देवी उप्रेतीबाट स्वर्गीय श्रीमान छविकृष्ण उप्रेतीको नाममा 5,000 गरिब दुखीहरूलाई दिनु भन्नुभएको छ। हजुरको नाम के हो?
उदय प्रसाद अधिकारी।
चौरासीको शुभकामना, चौरासीको शुभकामना, उदय प्रसाद बुवालाई चौरासीको शुभकामना।
मेरो बुढी।
6,000 छ, 1,000 तपाईँलाई, अरू सबै दुखी गरिबलाई भन्नुभएको छ। हजुरको नाम के हो?
मेरो नाम गङ्गाबहादुर केसी।
गङ्गाबहादुर केसी। घर कहाँ?
घर मेरो कपिलवस्तु बनगाई बालगङ्गा वार्ड नम्बर 7।
गङ्गाबहादुर केसीका तर्फबाट पितृको नाममा दुखी गरिबलाई 13,000, गौशालालाई 2,000, कृष्ण कणेललाई 1,000, इन्द्राणीलाई 1,000, रु 17,000। धन्यवाद। नाम के आमा?
उर्की तामाङ।
उर्की तामाङ। घर कहाँ नि आमा?
दर्क धादिङ।
इन्द्राणीको लागि 4,000।
यो चाहिँ मेरो हजुरआमाको तर्फबाट हामी चाहिँ सबैजना टिमै हुनुहुन्छ, आमा, मेरो आम छ्यामा सबैजना हुनुहुन्छ, आठैजना आउनु भएको छ। हाम्रो चाहिँ धादिङ जिल्ला खन्यावास गाउँपालिका वडा नम्बर 4बाट चाहिँ, र यहाँ चाहिँ विशेष गरी यो कार्यक्रम चाहिँ एकदम हेर्नुहुने उहाँहरूले टिभीमा मात्रै, र अनि हजुरआमा आमा सबैजनाले चाहिँ एकचोटि इन्द्रेणीमा लगिदिनु भयो भने चाहिँ म स्वर्गमा जान्थेँ, त्यो हिसाबको चाहिँ इच्छा राख्नु भएको भएर अहिले हामी सबैजना हिजो मात्र गाउँबाट आएर भोलि फर्किँदै हुनुहुन्छ। इन्द्रेणी टिमलाई चाहिँ धेरै धेरै thank you.
हजुरको नाम के?
मेरो नाम माया परियार।
नाम राजेन्द्र परियार।
रु 2100 दुखी गरिबलाई है, सम्पूर्ण पितृको नाममा। नाम के?
मेरो बाबुराम खत्री।
घर कहाँ?
घर कपिलवस्तु। आमा पितृ हुनुभयो, आमाको सम्झनामा।
बाबुराम खत्रीले स्वर्गीय आमा हरिकला खत्रीको सम्झनामा रु 5,000 दुखी गरिबलाई। I love you बा। घर कहाँ हो?
म धादिङ बसेरी गौजन पालिका। कृष्ण बालाइले संसार घुमायो माया जालैले, ए माया जालैले, कृष्ण झुला आइदिनु होला, फेरि हामीले पाउँदैन यो चोला। कृष्ण झोला गाइदिनु होला, फेरि हामीले पाउँदैन यो चोला, ए फेरि हामीले पाउँदैन यो चोला। यहाँ कदमको रुखमा कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरालीको स्वर। जमुनाको तिरैमा कृष्ण नुहाएको, हातमा बसी कृष्ण मुकुट कति सुगाएको। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ न हामीलाई ढिलो नगर।
नाम के हजुरको?
जगतबहादुर ढकाल। गङ्गा जमुना।
गङ्गा जमुना जगतबहादुर ढकाल 1,000 कृष्ण कणेललाई, 500 गौशालालाई, 500 दिनदुखीलाई।